मलाई पुरानोमा चाहिँ एकदमै मैले अब म इन्डस्ट्रीमा छिरेकै कारण पनि जस भनौँ न, हुन चाहिँ मलाई राजेश हमाल नै हो, राजेश हमाल नै एकदमै राजेश दाइ नै हो।
हजुर, राजेश हमाल। भिलेन भन्दाखेरि कुटाइ खानु भयो कि भएन राजेश हमाल?
धेरै कुरा खाएँ, धेरै कुरा खाएँ।
खाइयो।
यस्तो थियो, अब म त्यहाँ तेह्रथुममा जन्मेको, अब यहाँ अब राजेश दाईसँग आएर फिल्म खेल्नु त मेरो लागि ठुलै कुरा थियो, सौभाग्य पनि थियो।
हजुर, सौभाग्य कुरा एउटा होइन। हजुर हजुर।
गाह्रो हुन्थ्यो वास्तवमा, गाह्रै हुन्थ्यो किनभने
अनि एकचोटि हामीले पहिलाको विगतका दिन सम्झिन चाह्यौँ, पहिलाको सुटिङ कस्तो हुन्थ्यो होइन, कस्ता ऊ हुन्थ्यो, कस्तो अनुभव हुन्थ्यो एकचोटि हाम्रो दर्शकबिनको लागि।
होइन सुटिङ त यस्तो हुन्थ्यो, तपाईँको सुटिङ त गर्ने तरिका त यही त्यही जस्तो छ पहिला, अहिले पनि त्यही नै हो। तर त्यति बेला चाहिँ के थियो भने एउटा प्राविधिक जुन कुराहरू छन् जस्तै क्यामेरामा अब 2K 4K 8K red एपिकहरू यस्तोहरू सबै क्यामेराहरू भित्रिएको छ होइन।
अहिले प्राविधिक बढ्यो भन्दा। हजुर
अनि त्यसको लागि पहिला चाहिँ के थियो भने 16को जमाना भन्थे, क्यामेरामा त्यो रिल लाउनु पर्थ्यो, खरर जान्थ्यो क्या रिल, लामो रिल खरर जान्थ्यो, एउटा त्यो क्यान भन्ने जमाना थियो।
हजुर, लामै। हजुर
तर सुरुको दिनमा त यो क्षेत्रमा त धेरै दुःख पो हुन्छ त, धेरै दुःख हुन्छ, भात खान पाइँदैन, पानी खान पाइँदैन भनेर समयमा।
हजुर। तमीले थाहा पाइसके होला यी झलक हेरिकन आज हामीसँग को छन् भनिकन। ओहो, आज हामीसँग फिल्मी क्षेत्रका एकदम एक हस्ती नायक तथा अभिनेता धर्मेन्द्र आचार्य हुनुहुन्छ हामीसँग आज। उहाँलाई हामी जमघा भिडियोमा स्वागत गर्न चाहन्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्ते।
क्या त लाग्छ त आज तम आजभोलि?
आजभोलि यस्तै छ, अब फिल्मको कामहरू भइरहेछ, सुटिङ भइरहेछ, सुटिङतिर व्यस्त छु, गीत सङ्गीतहरू पनि अब निकाल्दैछु, एल्बमको तयारी पनि गरिरहेको छु,
हजुर हजुर, एल्बमको तयारी पनि गर्दै हुनुहुन्छ।
गर्दैछु।
फिल्मी क्षेत्रमा त खुबै खेलियो क्या हो हजुरले।
खुबै भनेर धेरै त खेलेको छैन।
अब पुराना पुराना फिल्म त मैले धेरै हेरेँ, ओहो त्यसमा त हेर्नुहोस् होइन हजुरको म देखि हेरिराखेको हुन्थ्यो फिल्महरू, म्याक्सिमम् फिल्महरू हेरिराखेको हुन्थ्यो हजुरको पुराना फिल्महरू, जस्तै फर्स्ट फिल्म पनि खेल्नुभएको थियो होइन, तहल्का.com पनि खेल्नुभएको थियो, त्यसमा पनि हेरेको थियौँ हामी, यत्र यत्र थियौँ, नाना थियौँ होइन, खुबै हेर्दा थियौँ।
हजुर हजुर हजुर,
ओ पहिला नेपाली फिल्म भनेपछि हुरुक्कै भने अरे यही गाउँबाट पर पल्लो गाउँ पुग्दा पुग्दा त्यो गाउँ छैन, पर पहिला टिभी निहुन हेर होइन, गाउँभरिका मान्छे सबै जम्मा भयो अनि एक ठाउँमा लगायो अनि नेपाली फिल्म लगायो त अनि सबै बैगान बैकिनी जम्मा आइकिन हेर्दै
धेरै हेर्नुहुन्थ्यो भनेपछि त तपाईँ त सानै पो हुनुहुँदो रहेछ त होइन?
10-11 वर्षको थियो होला।
10-11 वर्षको हुनुहुन्थ्यो होइन?
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु, निकै छु
निकै छौ, ज्यान हेर्दाखेरि त निकै लाग्दछ।
है, निकै लाग्दैछ है ज्यान, निकै छ।
हजुर। अनि यो कस्तो भइरहेछ त आजभोलि फिल्मी क्षेत्रको काम कुरा?
काम रमाइलो भइरहेछ फिल्मी अहिले, अब बजार पनि राम्रो छ, अहिले राम्रो राम्रो क्यामेराहरू पनि आएको छ, इक्विपमेन्ट आएको छ होइन।
हजुर,
त्यसले गर्दाखेरि जस पहिलाभन्दा धेरै राम्रो छ अहिले, पहिला धेरै राम्रो भएको छ।
धेरै राम्रो।
इन्डस्ट्रीमा
पहिला पहिला गाह्रो हुन्थ्यो।
गाह्रो हुन्थ्यो वास्तवमा, गाह्रै हुन्थ्यो किनभने
हजुर। अनि एकचोटि हामीले पहिलाको विगतका दिन सम्झिन चाह्यौँ, पहिलाको सुटिङ कस्तो हुन्थ्यो होइन, कस्ता ऊ हुन्थ्यो, कस्तो अनुभव हुन्थ्यो एकचोटि हाम्रो दर्शकबिनको लागि।
होइन सुटिङ त यस्तो हुन्थ्यो, तपाईँको सुटिङ त गर्ने तरिका त यही त्यही जस्तो छ पहिला, अहिले पनि त्यही नै हो। तर त्यति बेला चाहिँ के थियो भने एउटा प्राविधिक जुन कुराहरू छन् जस्तै क्यामेरामा अब 2K 4K 8K red एपिकहरू यस्तोहरू सबै क्यामेराहरू भित्रिएको छ होइन।
अहिले प्राविधिक बढ्यो भन्दा। हजुर
अनि त्यसको लागि पहिला चाहिँ के थियो भने 16को जमाना भन्थे, क्यामेरामा त्यो रिल लाउनु पर्थ्यो, खरर जान्थ्यो क्या रिल, लामो रिल खरर जान्थ्यो, एउटा त्यो क्यान भन्ने जमाना थियो होइन।
हजुर, लामै। हजुर, Can
can भन्थ्यो, क्यान त्यो बियर होइन कि त्यो क्यान भन्ने पाउँथ्यो कि।
हजुर हजुर
अनि त्यो क्यान चाहिँ एउटा 6000 7000सम्म पर्थ्यो, त्यो धेरै हुँदैन थियो, यत्रो यत्रो डल्ला हुन्थ्यो, घर्र जाँदाखेरि त प्रड्युसरको मुटु नै ढुक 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 हुने हुन्थ्यो।
हजुर
अनि त्यति बेला चाहिँ अब सीमित मात्रामा गर्नुपर्ने हुन्थ्यो, रिहर्सल धेरै गर्नु पऱ्यो। अनि टेकमा मात्रै ल टेक रेडी ओके भनेपछि अनि त्यति बेला चाहिँ टेकमा गएर हामी काम गर्थ्यौँ होइन।
हजुर हजुर
अहिले चाहिँ के छ भने जतिवटा गरे पनि तपाईँको जतिचोटि टेक खाए पनि जति जति गरे पनि अब क्यामेरामा त्यो चिप सिस्टम छ अहिले त, जति खाए पनि एउटा गरौँ एउटा गरौँ फेरि हेर्दै गरौँ अनि यो गरौँ भन्ने जमाना थियो।
हजुर हजुर
जस्तै स्टिलको फोटो खिच्ने जमाना थियो, हामी तनक्क तन्केर यसरी बसे पनि फोटो राम्रै आउँथ्यो एउटा खिच्दा पनि।
हजुर।
अहिले अब त्यो डिजिटल मोबाइल अरे हामी 20वटा 25वटा हेर्दै हेर्दै खिच्दा पनि त्यो नराम्रो फोटो देखिन्छ क्या, त्यस्तो भएको छ क्या अहिले है।
ओ, अहिलेका त कुडाइदिन्छ र। अनि हाम्रो दर्शकले जान्न चाहे हजुरलाई म्याक्सिमम् फिल्ममा अभिनय गर्दाखेरि कुन क्यारेक्टरमा अभिनय देख्न चाहन्थ्यो होला नि दर्शकले, कुन क्यारेक्टरमा अभिनय व्यक्त गर्नुहुन्थ्यो हजुरले?
मैले चाहिँ यस्तो छ, मलाई आफ्नो लाग्ने चाहिँ कस्तो भने
मैले त धेरै क्यारेक्टरमा हेरेको छु। ओ त
क्यारेक्टर त धेरै गरेको छु मैले, धेरै गरेको छु।
मलाई चाहिँ यस्तो लाग्छ कस्तो भने म जति हेर्दा तपाईँले भन्नुभयो नि ज्याङ्गो स्याङ्गो यता देखिन्छ नि, तर म भित्रबाट चाहिँ एकदम सेन्टिमेन्टल छु क्या होइन।
हजुर वाह,
मलाई त्यो सेन्टिमेन्टल रोलहरू दियो भने चाहिँ म एकदमै राम्रो गर्छु जस्तो लाग्छ क्या।
हजुर। मैले भिलेनको रोल पनि देखाएको थिएँ, अहिले त सेन्टिमिटर भन्दा पनि त्यो त हिरोतिर गएर भिलेनको रोल पनि देखाएको थिएँ।
होइन त्यो पनि
ज्यान हेर्दाखेरि पनि हैट गरी थर्कने खालको छ नि त।
होइन, त्यो त यस्तो हुन्छ। एक्सनपट्टि पनि मैले एक्सन फिल्म पनि गरेको छु होइन।
हजुर हजुर
जस्तै फोर्समा पनि अब एक्सनै छ, अब अहिले गरेको जुन फेरि फेरि अहिले सुटिङ भइरहेको छ त्यसमा पनि एक्सन पनि छ, त्यसमा चाहिँ टोटली कमेडी पनि छ, फेरि कमेडी बेसको चलचित्र हो।
हजुर,
अब कमेडी भइकन पनि एक्सन छ क्या त्यसमा। अनि अरू पनि मैले अब काम गर्दाखेरि त सबै फरक फरक किसिमको गरेको छु, तर मलाई चाहिँ गर्न मन लाग्ने एउटा हुन्छ नि, मनबाट चाहिँ यस्तो गर्छु भन्दा चाहिँ मलाई एकदम सेन्टिमेन्टल चाहिँ एकदम मनपर्छ क्या।
सेन्टिमेन्ट। ल ऊ हजुरले कति जति मुभी खेल्नुभयो होला, कति जति मुभीमा आफ्नो अभिनय देखाउनु भयो होला यसो सम्झिँदाखेरि विगतका दिन
एकदम सेन्टिमेन्ट चाहिँ एकदम मनपर्छ। मैले अहिलेसम्म गरेको, म पहिला द्वन्द्व कलाकारपट्टिबाट चाहिँ इन्ट्री भएको हुँ।
कुनै मुभीका? हजुर हजुर
म द्वन्द्व कलाकारबाट इन्ट्री भएकोले गर्दाखेरि पहिला मैले अब फाइटर भएर खेलेको भनौँ न, एउटा अब साइडमा चाहिँ गरेको होइन, भिलेनको पनि साइडमा खेलेको, हामी फाइटर भन्छ, द्वन्द्व कलाकार भन्छ नि, त्यसमा गरेको त मैले 30-35वटै गरेँ होला, त्यसरी गरेँ।
हजुर हजुर हजुर, थुप्रै खेल्नुभयो।
अनि थुप्रै खेलेँ त्यसमा चाहिँ, थुप्रै जस्तै राजेश दाईसँग खेलेँ, निखिल दाईसँग, विराज दाईहरूसँग, जस अगाडिको दाईहरूसँग चाहिँ सबैसँग खेलेको छु क्या मैले।
हजुर।
अब पुरानो दाईहरूसँग चाहिँ धेरैसँग फाइटमा खेलियो होइन। अनि पछि चाहिँ
अब 10 11 वर्ष भने त पुरानै हो, म पनि नानै थिएँ अब होइन।
माने थियो पुरानै हो, पुरानै एकदमै हो। अनि त्यसपछि अरू चाहिँ पछि मैले अब नेगेटिभ रोल पनि खेलेँ होइन, भिलेनको रोलहरू पनि खेलेँ।
हजुर
अनि अब कस्तो भने म इन्ट्री चाहिँ अब द्वन्द्व कलाकारबाट गरेकोले गर्दाखेरि मलाई चाहिँ अब बिस्तारै बिस्तारै क्या, जस्तै द्वन्द्व कलाकारबाट अन्त्यदेखि भिलेनतिर, अनि त्यसपछि हिरोतिर, त्यसो गर्दै गर्दै चाहिँ मैले यता फिल्म लाइनतिर चाहिँ यसरी अगाडि बढेको हो।
हजुर हजुर हजुर,
अनि तपाईँको अर्को कुरा चाहिँ के छ भने फेरि म मोल्डिङतिरबाट पनि आएको हुँ।
मोडलिङ पनि गर्नुभयो।
मोल्डिङ पनि गर्थेँ, मोल्डिङ गर्दा गर्दै अब सिकिरहेको थिएँ।
अनि यो मोडलिङ गर्दाखेरि चाहिँ अनि यो फिल्मी क्षेत्रमा त केही फरक पाउनुभयो कि नै?
अनि होइन, मोल्डिङ र फिल्मको चाहिँ फरक चाहिँ छ।
हजुर
जस्तै हामीले मोल्डिङ गर्ने, जस्तै ऱ्याम्पमा गर्ने मोल्डिङ होइन, जस्तै ऱ्याम्पको मोल्डिङ भयो, त्यसपछि भएन हामीले अब गीतहरूमा गर्ने मोल्डिङ, जस्तै अब आधुनिक पप होइन, अहिले त धेरै छन् नि त।
हजुर हजुर
अब जस्तो दोहोरीमा गरे पनि हामीले मोडलिङ गरे तापनि गर्ने तरिका त हुन त त्यही नै हो, एउटा अभिनय नै गर्नुपर्छ होइन।
हजुर
जुन हामीले जुन अभिनयलाई त हामीले एउटा बेस बनाएरै त्यसमा जानुपर्ने हुन्छ।
हजुर।
तर एउटा के छ भने तपाईँको तरिका अलिकति फरक छ क्या। जस्तै अब म्युजिक भिडियो, जस्तै अब मोल्डिङ र फिल्ममा चाहिँ धेरै आकाश जमिनको फरक छ
अनि यो जुन भिलेन टाइपको रोल हुन्छ नि, भिलेन टाइपको रोलमा र हिरो टाइपको रोलमा खेल्दाखेरि मजा चाहिँ कुनमा आउँदो रहेछ के भने होइन, रमाइलो कुनमा हुँदो रहेछ?
होइन। यस्तो हुन्छ, मजा चाहिँ यस्तो हुन्छ, कस्तो भने हिरो भनेको त हिरै हो नि होइन, हिरो भनेको त हिरै हो नि होइन।
हिरै हो,
अब भिलेनमा चाहिँ के हुन्छ भने लास्टमा गएर चाहिँ जति नै गरे पनि लास्टमा कुटाइ नै खानुपर्ने, त्यो मर्नै पर्ने, गोली लगाएर मर्ने कि होइन, अब के भएर मर्ने भन्ने हुन्छ।
ए कुरा खानुपर्ने होइन।
अब त्यो लास्टमा चाहिँ त्यो भिलेनको चाहिँ हारै हुन्छ, हिरोको जित हुन्छ होइन,
लास्टमा सत्यकै जित हुन्छ भने जस्तै होइन।
सत्यकै जित हुन्छ भने जस्तै त्यसमा चाहिँ हिरोकै जित हुन्छ। त्यसले गर्दा होइन खेल्न त मजा त हिरैमा आउँछ नि अब होइन, नाच्न पाउँछ हिरोइनसँग होइन, गाना गाउँदै चाहिँ डाँडा डाँडा जान पाउँछ, भिलेन भएपछि त अब पाउँछ छैन होइन।
त्यस्तो कुनै रमाइलो अनुभव व्यक्त गर्न मिल्छ?
रमाइलो त धेरै छन् फिल्महरूमा गरेको छ होइन। अब मैले फोर्स भन्ने मुभीमा पनि मैले आफै शब्द आफ्नै सङ्गीतमा चाहिँ मैले राजपाल दाईलाई गाउन दिएर गरेको सातौँ रङ्ग इन्द्रेणी भन्नेमा मैले सेम त्यसमा फिल्ममा अभिनय गरेको छु होइन।
हजुर
अनि रमाइलो भएको छ, जस त्यसमा शब्दहरू पनि त्यस्तै थिए, एउटा चाहिँ भनौँ न एउटा उसलाई वर्णन गरेको होइन, एउटा कुनै चिजलाई वर्णन गरेको छ त्यसमा।
हजुर।
अब एउटा जस एउटा चाहिँ केटी मान्छे देख्दा उसको रूपहरू वर्णन गरेको छ त्यस फिल्ममा होइन। त्यसको त्यो गीतको पछाडि मेरो धेरै आफ्ना कुराहरू छ होइन।
ज्यान हेर्दाखेरि कति रूप चाहिँ पछाडि लाग्ने खालको छन् होइन, केही छ कि यस्तो?
अहिले चाहिँ त्यस्तो छैन खासै, खोइ मेरो त पछाडि त खोइ कोही पनि हुन्न हो।
कि डराउँछन् क्या?
त्यो चाहिँ होला बरु होइन, देख्दाखेरि यस्तो छ भने डराउनु चाहिँ हुन्छ होला, खासै मायाले पछाडि त छैन कोही पनि।
डराउँछन्। भिलेनमा पनि खेल्नुभयो, त्यही भएर पनि डरले पनि होला नि सायद।
त्यो पनि होला, यसो फिल्म हेर्छ त पहिला भिलेनै हो, त्यो त डेन्जर हुन्छ भन्ने भएर पनि होला होइन।
हजुर
होइन यस्तै थियो। मलाई कतिपयले चाहिँ भन्नुहुन्छ मसँग बोलेर अनि जुन नजिक हुनुहुन्छ नि, सुरुमा देख्दा चाहिँ कस्तो लाग्छ अरे कि यो मान्छे कस्तो होला यस्तो भन्ने लाग्छ अरे, अनि पछि बोल्दै गएछ तपाईँले यस्तो थिएन, मैले यस्तो सोचेँ यस्तो निस्किनु भयो पनि भन्ने मान्छेहरू पाएको छु होइन।
हजुर हजुर।
त्यो कारणले पनि हुनसक्छ होइन।
अनि हामीले धर्मेन्द्र आचार्य सरको चाहिँ बाल्यकाल चाहिँ घर चाहिँ कता पर्यो?
मेरो घर चाहिँ म जन्मिएको चाहिँ तेह्रथुम, तेह्रथुम भन्ने एकदम सुदूर पूर्व होइन।
तेह्रथुम। हामी पर सुदूरपश्चिम, तपाईँ सुदूरपूर्व
सुदूरपूर्व है, सुदूरपूर्व, हामी पूर्व र पश्चिम यस्तो परेछ नि त होइन।
हो त। यो बाँच्नु मात्रै पर्दो रहेछ, समयले क्या क्या देखाउनु पर्दो रहेछ, देखाउँदो रहेछ होइन।
त्यो त एकदमै एकदमै।
हजुर
अब तपाईँ सुदूरपश्चिमको पर्नु, म सुदूरपूर्वको पनि। हाम्रो चाहिँ एकदमै अहिले भनौँ न लाली गुराँसको राजधानी भनेर तेह्रथुमलाई चिनिन्छ।
हजुर हजुर।
त्यो बसन्तपुरमा छ, त्यस तिनजुरे भन्छ। त्यहाँ चाहिँ अहिले सबै 36वटा जति होइन त्यो गुराँसहरू छन् नि, सबै कतिवटा फुल छ, त्यो फुल्ने ठाउँ चाहिँ त्यहीँ हाम्रै ठाउँमा हो।
अनि यहाँको पारिवारिक पाटो चाहिँ थोरै।
अनि मेरो पारिवारिकमा चाहिँ मेरो बुबा आमा होइन, अनि त्यहाँदेखि दाइ दिदीहरू सबै हुनुहुन्छ।
हजुर
म चाहिँ 4जना दाजुभाइ 8वटा दिदीबहिनी मध्येको म कान्छो, 12औँ सन्तान म।
हजुर।
आमाले एकदम कान्छो
कान्छो, ओहो, म्यारिड हुनुहुन्छ कि नै?
म्यारिडै हो।
थाहा भयो अहिले, थाहा भयो पछि नलाग्दा कारण घरमा त भाउजूले लट्ठी मात्रै बसिराख्यो भने कोही आयो खबरदार देखे है यहाँ अलरेडी हो।
है होइन, पछि लाग्ने पनि यस्तो हुन्छ नि त, अब कस्तो पछि भन्ने कुरा हुन्छ नि होइन।
हजुर होइन, अब त्यो एउटा कलाकार एज होल भइसकेपछि आर्टिस्टलाई माया गर्नु।
अब त्यो त भइहाल्छ, तर घरैमा लाने पछि त लाउनु भएन नि त होइन, मारिहाल्छन् नि।
हजुर हो, तैपनि आफ्नो बुढा अर्कासँग लगाए देख्दाखेरि एकदम रिस उठिहाल्छ नि होइन।
त्यो त एकदम उठ्छ।
अनि यहाँले विगतका दिनहरूलाई यहाँसम्म पुग्दाखेरि चाहिँ कसरी सम्झिनुहुन्छ?
अब सुरुमा त सबै यस्तै हो, सबै स्ट्रगल गर्नै पर्छ, जुनसुकै क्षेत्रमा पनि स्ट्रगल गर्नुपर्छ होइन। तपाईँ हामी अब यो मिडिया फिल्डमा होस्, चाहे गीत सङ्गीतमा होस्, चाहे होइन कलाकारिताको जुन क्षेत्र अरू जुन अरू पाटाहरू छन् त्यसमा पनि हामीले दुःख स्ट्रगल त गर्नै पर्छ होइन।
हजुर हजुर
अब गर्दाखेरि चाहिँ अब यस्तै हो, यो गरेको काममा चाहिँ पछि गएर चाहिँ सफलता पाउँदा चाहिँ एकदम खुसी पनि लाग्छ होइन। तर सुरुको दिनमा त यो क्षेत्रमा त धेरै दुःख पो हुन्छ त, धेरै दुःख हुन्छ।
हजुर।
भात खान पाइँदैन, पानी खान पाइँदैन भनेर समयमा होइन मान्छेले होइन त्यस्तै भएको छ।
अहिले मलाई लाग्दा लाग्छ अहिले त्यसै हो।
समयमा जाँदा घर पुग्छु भने त पुग्न पाउँदैन, निन्द्रा पुग्दैन है,
उता घरको गाली खाऊ, उताको गाली खाऊ, सबै खाऊ खाऊ मात्र।
खाऊ मात्रै हुन्छ, धेरै गाह्रो हुन्छ क्या।
हजुर।
त्यही भएर अनि जे होस्, तर अब पछि पछि बिस्तारै गएपछि राम्रो पनि हुन्छ, राम्रो हुँदै जान्छ।
हाम्रा जम्का भेटका दर्शकले उहाँलाई धेरै मुभीमा देख्नु भएको छ, तर यो मान्छेले कुन मुभी मैले हेर्न त मैले जुम्मा मुभी हेरेँ, त कुन मुभीमा खेलेर चाहिँ कहाँ कहाँ देख्यौँ, कुन मुभीमा देख्यौँ जस्तो लाग्यो होला। हजुरले एकचोटि पुरानो मुभीहरू मैले पनि हेरेका होइन, मैले भन्दा पनि हजुरले एकचोटि पुराना मुभीहरूको नाम सरसर पार्दाखेरि ए हामीले पनि हेरे है उहाँ फेरि अझै पनि हेर्थे कि।
मैले पुरानो गरेको मुभी चाहिँ अब मैले हिरो खेलेको तहल्का.com, कालोबाज, नेपाल आमा, अनि त्यसपछि एक्का ट्रायल होइन, धेरै फिल्महरू छन् पहिला गरेका।
हजुर हजुर हजुर
अब त्यो भिलेन गरेका पनि छन्, अब फर्ज भन्नेमा भिलेन छ, त्यसो धड्कनभित्र भन्नेमा भिलेन छ होइन।
हजुर हजुर।
अनि त्यो के भन्छ
दुनियाँ। हजुर
दुनियाँमा पनि भिलेनै छ, अनि धमाका भन्ने छ, त्यसमा पनि भिलेनै खेलेको छु होइन।
हजुर।
थुप्रै फिल्महरू छ मेरो। अब
अब यति अब फिल्मको नाम सुनिसकेपछि अब आउने ताता मुभी होइन कुरेर बसिराखेको छ अब हाम्रा दर्शक अब आउने चाहिँ ताता लेटेस्ट मुभीहरू हजुरले खेल्दै हुनुहुन्छ जुन।
अहिले जुन मेरो चाहिँ अहिले फेरि फेरि भन्ने चलचित्र भइरहेछ,
हजुर फेरि फेरि आउँदैछ होइन।
फेरि फेरि भइरहेछ होइन। फेरि फेरिमा अब जस्तै अब कलाकार पनि अर्पण थापा होइन, रिचा शर्मा, हाम्रो निक शर्मा होइन, अरू अन्य कलाकार पनि थुप्रै हुनुहुन्छ, त्यसमा मैले पनि गरेको छु।
हजुर हजुर हजुर
राम्रो छ। अहिले अब हाम्रो सुटिङ लगभग सिद्धिन लाग्यो एउटा गीत र अलिकति एक दुईवटा सिन बाँकी छ। हाम्रो यो थोरै काम भएकोले गर्दाखेरि अरूमा गर्नुपर्ने भएर अहिले त्यसलाई चाहिँ ब्रेक, एक दिन ब्रेक छ।
हजुर हजुर
हामी अब चाँडै नै त्यसलाई सुटिङ गर्न सक्छौँ। प्रायः जसो अब सुटिङ गरेर चाहिँ एडिटिङ भइसकेको छ, त्यसले गर्दाखेरि अब चाँडै नै बजारमा आउँदैछ।
हजुर
अहिले त्यो नयाँ चाहिँ त्यो सुटिङ अब फ्लोरमा भएको चाहिँ त्यो छ।
हजुर।
अनि अब भदौबाट चाहिँ म अर्को मुभी पनि गर्दैछु, नयाँ मुभीको पनि सुरुवात भदौबाट छ।
सुरुवात भइरह।
भदौ मुभी चाहिँ गर्दैछु अब।
अब मैले एउटा कुरा सोध्न चाहेँ, जुन हजुरले धेरै मुभीहरूमा आफ्नो अभिनय देखाउनु भयो, अनि यो पुराना मान्छे र नयाँ मान्छेसँग काम गर्दाखेरि चाहिँ यसमा चाहिँ फरक के कति पाउनुभयो, कति सजिलो हुँदो रहेछ, कति गाह्रो हुँदो रहेछ होइन?
अब यस्तो हुन्छ, नयाँ र पुरानो यस्तो हुन्छ कति किनभने पुरानो नयाँ नै पछि पुरानो हुने हुन् हेर्नुहोस् होइन।
ए आर्टिस्टहरूसँग। हजुर
अब नयाँलाई अलिकति कस्तो हुन्छ भने पुरानोसँग गर्दाखेरि अब उसले त जानिराखेको, उसले गइरहेको, मलाई यस्तो केही पो हुन्छ कि, मलाई केही भन्छ कि भन्ने थोरै अप्ठ्यारो त पर्छ नै, जसलाई पनि पर्छ, तपाईँलाई पनि पर्छ, मलाई पनि पर्छ। अब म गइरहेको छैन, अर्को कोही आयो भने पनि त्यो स्वाभाविक नै हुन्छ होइन।
हजुर
तर पनि अब पुरानो आर्टिस्ट पनि आफ्नो को आर्टिस्टमा कस्तो छ त, कति किसिमको चाहिँ यस्तो एउटा रेस्पेक्ट दिने होइन, कति किसिमको हेल्प गर्ने, हेल्पफुल गर्ने, अलिकति त्यस्तोमा चाहिँ भर पर्छ क्या।
हजुर।
जस्तै पुरानोले नयाँलाई कतिसम्म चाहिँ माया गर्दै लाने, उसलाई कसरी सिकाउँदै लाने, अनि त्यो पनि हुन्छ, त्यसमा पनि भर पर्छ।
मैले एउटा एउटा कुरा सोध्न चाहेँ, हजुरलाई यो फिल्मी क्षेत्रमा चाहिँ सबैभन्दा मनपर्ने नायक चाहिँ कुन होला, नेपाली नायक?
मलाई अब अहिले त धेरै छ, धेरै राम्रो राम्रो। अब मभन्दा पछाडिको भाइहरू त अब भाइहरू पनि ह्यान्डसम छ, राम्रो छ, धेरै आछन्।
धेरैसँग खेल्नुभयो हजुरले होइन, मनपर्ने आर्टिस्टहरू? हजुर
म अब भन्न मेरो अहिले जुन यो आएको सर्कलहरूका प्रायः सबै भाइ नै पर्नुहुन्छ होला, एक दुईजनाभन्दा बाहेक होइन।
हजुर
अब तर मलाई पुरानोमा चाहिँ एकदमै मैले अब म इन्डस्ट्रीमा छिरेकै कारण पनि जस भनौँ न, हुन चाहिँ मलाई राजेश हमाल नै हो, राजेश हमाल नै एकदमै, राजेश दाइ नै हो।
हजुर। राजेश हमाल भिलेन भन्दाखेरि कुटाइ खानु भयो कि भएन राजेश हमालको हातबाट?
धेरै कुरा खाएँ, धेरै कुरा खाएँ।
काइयो।
यस्तो थियो, अब म त्यहाँ तेह्रथुममा जन्मेको, अब यहाँ अब राजेश दाईसँग आएर फिल्म खेल्नु त मेरो लागि ठुलै कुरा थियो, सायद सौभाग्य पनि थियो।
हजुर, सौभाग्य कुरा एउटा होइन। हजुर
अनि त्यति बेला म सायद भिलेन खेल्दिनँ थिएँ होला होइन त, अब अलिकति अब हाइट पनि छ, राम्रै छ फेस पनि, त किन गर्नु त भिलेनतिर, यताउता यो फाइटर भन्दा पनि बरु हिरोतिर चाहिँ ट्राई गर्न भने।
हजुर
अनि सिक्नु त पऱ्यो नि कति कुरा, अब राजेश दाईहरूसँग खेल्न पाउने किन नगर्नु त भनेर त्यति बेला होइन काम गरियो, जस मजा भयो, रमाइलो भयो।
हजुर
अब मैले चाहिँ आफ्नो फ्रेन्ड भनौँ न, म त अब राजेश दाईको त फ्रेन्ड थिएँ होइन, उहाँसँग चाहिँ काम गर्न पाउँदा त्यति बेला पनि एकदम मजा लाग्थ्यो।
हजुर
मैले भन्थेँ उहाँको सिमाना भन्ने फिल्म चलेको थियो, अनि मैले सिमाना हेर्दाखेरि मैले त्यो टिभीमा हेरेको थिएँ क्या, गाउँमा यस्तो टिभी ल्याएर त्यो हेर्दाखेरि मैले 7 चोटिसम्म हेरेको छु क्या त्यो फिल्म।
हजुर हजुर। 7 चोटि।
7 चोटिसम्म फिल्म हेरेको थिएँ। अनि दाइलाई भन्थेँ क्या, दाइ तपाईँको डाइलग यो हो, यस्तो यस्तो, मैले यसरी फिल्म हेरेको थिएँ, यस्तो यस्तो भनेर कुरा गर्थेँ। जस उहाँले पनि मलाई राम्रो मान्नुहुन्थ्यो, भाइ जस्तै गर्नुहुन्थ्यो व्यवहार होइन।
हजुर।
एकदम खुसी लाग्छ, राम्रो छ दाइसँग, जस आफूले मन पराएको आफ्नो भएको चाहिँ होइन।
तपाईँलाई राजेश दाईको सबैभन्दा राम्रो बानी चाहिँ कुन लाग्थ्यो? राम्रो हेबिट?
राजेश दाइले यस्तो हुनुहुन्छ, राजेश दाइले कोही मान्छेलाई पाउनु भने चाहिँ उडाइदिनुहुन्छ, राजेश दाइ भाइ यस्तो यस्तो भनेर गरिदिनुहुन्छ होइन।
हजुर। हजुर
अनि राजेश दाइ चाहिँ सुरुमै गयो भनेको थिएँ मैले, किनभने दाइ म चाहिँ यस्तो यस्तो हो होइन, यसरी तपाईँको म फ्रेन्ड हो, यस्तो हो होइन, यसले गर्दाखेरि म यस्तो यस्तो ठाउँबाट आएको दाइ यस्तो छ, म सिरियसली त्यसरी गफ गरेको भएर उहाँले पनि मलाई त्यही अनुसारको रेस्पोन्स दिएर राम्रो बोल्नुहुन्थ्यो, राम्रो व्यवहार राम्रो छ दाइको जस होइन, जस्तोसँग त्यस्तै गरिदिनुहुन्छ क्या।
हजुर हजुर
अब बच्चासँग त्यही अनुसार जिस्किदिनुहुन्छ। मैले अब व्यवहारिक गफ गरेँ, अब राम्रो खालको हुन्छ नि, अब अलिकति राजनीतिका कुरा, अब हरेक कुराहरू गरेँ, अब अलिकति यो शास्त्रका कुराहरू गरेँ भने उहाँले त्यही अनुसारको गफ गर्नुहुन्छ।
हजुर।
अब रमाइलोको लागि पटङ यताउता गरियो भने त उहाँले पनि त्यही अनुसारै गर्नुहुन्थ्यो कि खासै त्यस्तो।
अनि नायिकातर्फ चाहिँ सबैभन्दा मनपर्ने नायिका?
नायिकामा चाहिँ मलाई यस्तो थियो, सानोमा चाहिँ मलाई एकदम जलसा मन पर्थ्यो होइन, जलसा एकदम मन पर्थ्यो।
हजुर, जलसा। जलसा उहाँसँग मुभी खेल्नुभयो कि भएन?
जलसासँग चाहिँ मैले खेलिनँ, खेल्ने मौका पाइनँ।
हजुर
मलाई एकदम जलसा मनपर्ने। अनि पछिल्लो समयमा चाहिँ अनि अब करिश्मा दिदी पनि एकदम मन पर्थ्यो मलाई।
हजुर
गौरी मल्ल दिदी हुनुहुन्छ, उहाँ चाहिँ त्यो आमाको रोल खेल्दा, राजेश दाईको आमाको रोल खेल्दा होइन यस्तो लाग्थ्यो कि मेरो आमा नै हुनुहुन्छ जस्तो लाग्थ्यो क्या, त्यस्तो फिल हुन्थ्यो।
हजुर।
अनि पछिल्लो समय चाहिँ जस रेखा थापा पनि एकदम राम्रो लाग्छ मलाई होइन, राम्रो नै हुनुहुन्छ होइन।
हजुरको जीवनमा त्यसै अविस्मरणीय खालको क्षण छ कुनै यो फिल्मी क्षेत्रमा यसो काम गर्दाखेरि कुनै रमाइलो खालको त्यस्तो बिर्सिनै नलागेको, बारम्बार याद आइरहने त्यस्तो?
होइन, त्यो चाहिँ बारम्बार याद आइरहने चाहिँ छ, किनभने म फाइटरबाट गएको भएर चाहिँ स्टन्टम्यान, हामी त स्टन्ट गर्नुपर्ने होइन, अनि हामी त्यसरी रोलिङ हानेर यसरी माथिबाट तल अब ल्यान्डिङ गर्नुपर्ने, अनि गर्दाखेरि फर्मबाट आउट गयो भनेदेखि त घाइते भयो नि त, इन्जुरी हुन्छ नि त।
हजुर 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 हजुर
अनि त्यस्तै भएर मेरो चाहिँ पहिला फिल्ममा त्यो फाइटर गर्दाखेरि मेरो चाहिँ यो लिगामेन्ट टियर भएको छ घुँडामा होइन, यो देब्रे घुँडामा।
हजुर।
अनि अस्ति पनि त्यो फेरि फेरिको सुटिङ गर्दा पनि यसरी स्लाइड चिप्लेर जाने थियो, त्यति बेला पनि त्यो मर्केको चाहिँ भयो।
चोटपटक लाग्दो रहेछ त्यसो भए।
त्यसमा चाहिँ एकदम चोटपटक लाग्छ, किनभने रिस्की नै हुन्छ, किनभने एउटा द्वन्द्व कलाकार भनेको त अब हिरोले ड्याममा हान्दाखेरि एकचोटि हिरोले त हानेर गयो, तर उडेर त जानु पऱ्यो, उडेर लड्ने ठोकिने त अर्को अब फाइटरहरूको काम हुन्छ नि त, द्वन्द्व कलाकारहरूको।
हजुर हजुर।
अनि त्यसबाट जाँदा चाहिँ
यो हान्दा हजुर, यो हान्दा हान्दाखेरि साँच्चीकै कुटाइ खानुभएको छ कि छैन? साँच्चीकै पनि?
त्यस्तो नै त हुँदैन फिल्ममा। अब फिल्ममा त यति हान्ने, यति यति हान्ने होइन, यसरी पन्च हान्ने, यसरी किक हान्ने, यसरी हान्ने, यसरी डज गर्ने, यसरी छेल्ने भएको हुन्छ होइन।
हजुर
अन्जानमा चाहिँ लाग्न सक्छ। मैले जस्तै गरेको छ भने 4-5 जनाको ग्याङमा छ भने मैले यताबाट रियाक्सन दिनुपर्ने ठाउँमा यता दिएँ भने यसरी चाहिँ लाग्छ यहाँ होइन, तर यतै दिएको ठाउँमा यसरी गयो भने चाहिँ लाग्दैन, त्यो चाहिँ लागेको छैन, त्यसमा चाहिँ त्यस्तो हुँदैन।
हजुर। धर्मेन्द्र आचार्य सरको सबैभन्दा नराम्रो हेबिट चाहिँ?
मेरो नराम्रो हेबिट चाहिँ सबैभन्दा के छ भने म जसलाई पनि चाँडै विश्वास गर्ने, विश्वास गरिदिइहाल्छु, विश्वास गर
हजुर। तपाईँ हाम्रै हौ, हामी तमराई हौ होइन, तमराई नि हाम्रो बाइक कोचरा, हाम्रो नि तमरा बाइक कोचरा होइन हो।
तम्रा बाहेकको चरा हो, त्यही हुँदो रहेछ क्या। अनि त्यसले गर्दाखेरि अब अलिकति त्यही विश्वास गर्ने हुँदा चाहिँ कहिलेकाहीँ विश्वास गर्दा विश्वासघात हुन्छ र अनि त्यसमा चाहिँ अलिकति नराम्रो लाग्छ।
हजुर।
त्यही हो मेरो एउटा पक्ष चाहिँ।
नराम्रो चाहिँ हेबिट चाहिँ राम्रो पछि नराम्रो अवश्य आउँछ होइन।
नराम्रो त खासै अब के होला र, मेरो खासै त्यस्तो त केही छैन होला नराम्रो होइन। नराम्रो त म अलिकति कस्तो भने चाँडै विश्वास गर्छु, अनि विश्वास गर्दाखेरि चाहिँ अलिकति मान्छेलाई म आफ्नो मनबाट कति कुराहरू भनिरहेको हुन्छु, अनि त्यो आफ्नो मनबाट भनेको कुराहरू चाहिँ उसले चाहिँ खासै अब इजिली लिदियो भने चाहिँ मलाई एकदम कस्तो सनक्क रिस उठ्छ कि,
ए हो, चाँडै रिसाउने होइन
चाँडै रिसाउने।
हो त।
अनि त्यसले गर्दाखेरि त्यो चाहिँ छ होइन, अरू त खासै त्यस्तो नराम्रो त छैन।
हो।
अनि त्यो पनि रिसाउने पनि कस्तो भने राम्रो सोचेर राम्रो गरेको छु भने गर्दा गर्दै पनि भएन भने त रिसाउनु पर्ने हुन्छ नि त, त्यति मात्रै हो, अरू त छैन।
अब यो फिल्मी क्षेत्रमा चाहिँ आगामी दिनमा हजुरको सफलता पनि बढ्दै जाओस्। अब अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ जम्काभेट हेरिराखेर बस्नुभएका दर्शकहरूलाई?
जम्काभेट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई म धर्मेन्द्र आचार्यको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर
अब तपाईँहरूले माझमा म पहिला पनि फिल्म गरेको थिएँ, अब बिचमा चाहिँ अलिकति ग्याप भएको थिएँ, त्यसले गर्दाखेरि अब फेरि पनि अब नयाँ फिल्महरू लिएर आउँदैछु होइन। पहिला जति गरेका पुरानोलाई साइडमा राखेर मैले अहिले चाहिँ नयाँ नयाँ अब जुन अहिलेको टेस्टहरू भन्छ के अरे भन्छ होइन, कस्तो गर्नुपर्ने समय पनि चेन्ज भएको छ, त्यसले गर्दाखेरि त्यो समय सापेक्षिक अहिले फिल्महरू चाहिँ लिएर आउँदैछु।
हजुर
मैले अहिले फेरि फेरि भन्ने फिल्म अब मेरो चाँडै नै रिलिज हुँदैछ। फिल्म अब सुटिङ लगभग सकिन लागेको छ, एउटा गीत र थोरै काम मात्रै बाँकी छ।
हजुर।
अनि त्यसपछि भदौमा पनि अर्को मुभी गर्दैछु। यसरी नै तपाईँहरू माझ अब चाहिँ म कन्टिन्यू लिएर आउँछु, तपाईँले माया गरिदिनुहोस्, तपाईँले साथ दिनुहोस्, यही भन्न चाहन्छु।
हस् त, जम्काभेटमा टाइम दिनुभयो, धन्यवाद छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद यहाँसम्म आएर तपाईँले होइन मलाई चाहिँ मेरो मनमा लागेको कुराहरू दुई चार शब्द बोल्ने मौका दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर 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 हजुर, हस् त, धन्यवाद छ।
यो एउटा गरिब आमा र छोराको कथा हो। आमा, एउटा छोरा लङ्गडो अनि अर्को छोरा साउको घरमा बन्दगी। आमा, मलाई एकैचोटि भेट्न दिनुहोस्। आमा, आमा। यही समाजमा घटिरहने वास्तविक घटनाको एक कथा हो। आमा, आमा।
आमा हो कामै छोडी फिर्न नि सकिन, दुधको भारा तिर्न नि सकिन, कहिले सुख पाइनौ, सधैँ मेरै पिर गरेर ज्यान सुकायो आमा, पेट भरेर खाइनौ।
यही समाजमा घटिरहने वास्तविक घटनाको एक कथा हो। आमा, हरेक आमा र छोराको माया झल्काउने अनि हरेक नेपालीहरूले एकपटक अवश्य